हेलो हेलो छोरले नमस्ते, welcome back to my YouTube channel. आज पनि साथीहरू म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरू आज चाहिँ मैले खानामा सिम्पल खाना त्यो नि मेरो बुढाले बनाएर राखिदिनु भएको रहेछ साथीहरू, अनि त्यो खाँदैछु है म चाहिँ आज। बुढाले चाहिँ आज मलाई खसीको मासु र यो चटनी यहाँ छ, टमाटरको चटनी बनाएर राखिदिनु भएको रहेछ। टमाटर र धनियाँको चटनी बनाएर राखिदिनु भएको रहेछ साथीहरू। म चाहिँ आज यहीसँग सिम्पल मुकबाङ गर्दैछु है साथीहरू। ल अब म चाहिँ अब ढिलो नगरिकन खाना सुरु गर्छु साथीहरू। मसँग चाहिँ आज यो खसीको मासु अनि यहाँ चाहिँ मैले हल्का झोल पुग्दैन कि भनेर झोल पनि लिएर आएको छु साथीहरू। यो चटनी भइहाल्यो, यो खाना। अनि यहाँ चाहिँ मसँग कफीको भाँडामा, कफीको बट्टामा गाडेको मुलाको अचार छ साथीहरू। यो राखेर म चाहिँ आज मजाले मिठो गरेर खानेछु है। आहा, कस्तो मिठो बास्ना। ल साथीहरू म चाहिँ अब ढिलो नगरिकन खाना सुरु गर्छु, ढिलो भइसक्यो मेरो खाना पनि सेलाउँछ फेरि है। ल म चाहिँ अब ढिलो नगरिकन खाना सुरु गरेँ गाइसहरू। ल हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। ल म चाहिँ अब ढिलो नगरिकन खाना सुरु गरिहाल्छु साथीहरू। वाउ, जाडोमा मेरो बुढोले बनाएर राखिदिनु भएको यस्तो मिठो भएको होला। ल चाहेको पनि छैन। म चाहिँ आज अर्कै काम गर्दै थिएँ कि, सो त्यही भएर खाना चाहिँ मेरो बुढोले बनाउनु भएको साथीहरू। ल खाएँ ल। दामी भयो है, thank you बुढो। यो चटनीमा चाहिँ मैले चाहिँ धनियाँ र टमाटरको भन्थेँ, तर टमाटर धनियाँ प्याज रहेछ है, खुर्सानी त भइहाल्यो। कस्तो अड्क्यो साथीहरू, म पानी ल्याउँछु र मैले पानी नै ल्याउनु बिर्सेछु कि, कस्तो अड्क्यो क्या साथीहरू। आफूले बनाएको खानाभन्दा अर्काको हातबाट बनाएर खाएको खाना यस्तो स्वाद आउँछ कि है। एकदमै मिठो भयो है, thank you बुढो। मलाई यति मिठो खाना बनाएर राखिदिनु भएकोमा thank you so much.
खाँदा खाँदा सिगा नै निस्किसक्यो साथीहरू। ल साथीहरू, मैले खाएर सकेसकेँ साथीहरू। आजलाई दाँतमा अड्केछ कि, सरी। आजलाई यति नै साथीहरू, फेरि भोलि अर्को भिडियो लिएर आउनेछु साथीहरू। त्यतिन्जेलसम्मको लागि यो भिडियोलाई माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई छुट्टिन चाहन्छु साथीहरू। Bye bye.